नमस्कार, योहो खबरमा स्वागत छ। म पिटी लोप्चन। योहो खबर सुरु गरौँ डोजर चालकले इन्जिनियरको काम गरेको प्रति सांसदहरूको आपत्ति सम्बन्धी खबरबाट। अध्ययन बिनै सडक विस्तार र सवारी सञ्चालनको अनुमति दिँदा दुर्घटना बढेको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। अध्ययन बिनै सडक विस्तार र सवारी सञ्चालनको अनुमति दिँदा दुर्घटना बढेको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। सिंहदरबारमा सोमबार बसेको विकास समितिको बैठकमा समिति सदस्यहरूले जथाभावी सडक विस्तारको काम भइरहेको भन्दै डोजर चालक नै इन्जिनियर बन्नु दुखद भएको बताएका हुन्।
मापदण्ड बिना हामीले सडक निर्माण गरेका छौँ। अहिले हामीले बनाएका ग्रामीण सडकहरू लगभग 53,000 प्लस सडकहरू चाहिँ त्यो बिना डिजाइन बिना एस्टिमेट बनाएका सडकहरू छन्। त्यसमा अब अगाडि बढ्ने समय छैन। त्यसकारण प्राविधिक मापदण्ड बिना सडक निर्माण गर्ने कुरालाई चाहिँ एकदमै रोक्नु पर्यो, यो दण्डनीय बनाउनु पर्यो।
समिति सदस्य गणेश पहाडीले प्राविधिक मापदण्ड बिना सडक निर्माण हुनु नै दुर्घटनाको मुख्य कारक रहेको भन्दै मापदण्ड बिना सडक निर्माण गर्ने कार्यलाई दण्डनीय बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई आग्रह गर्नुभयो। समितिका अर्का सदस्य आशा कुमारी विकले जथाभावी डोजरले डाँडा काट्ने गरेकाले सडक असुरक्षा बढाएको भन्दै विदेश भ्रमणलाई रोकेर सडक अनुगमनमा केन्द्रित हुन आग्रह गर्नुभयो।
जता पायो त्यतै जुन डाँडोमा पनि डोजरले बाटो काटेको छ। प्रत्येक दिन दुर्घटना भएको छ। हाम्रो अत्तरियादेखि माथि डोटी, बैतडी, डडेलधुरा हुँदै बझाङ, दार्चुलाका सडकहरूमा सधैँ बढीभन्दा बढी दुर्घटना हुन्छन्। त्यहाँ अहिले त हुन त स्थानीय तह छ, प्रदेश छ, राज्य पुगेन भन्दाखेरि सबै स्थानीय तह र प्रदेश बनिसकेको छ। केन्द्रीय सरकारको पनि अझ त्यहाँसम्म ध्यान जानु पर्यो, अनुगमन हुन पर्यो।
समिति सदस्य राजेन्द्र कुमार राईले भने मन्त्रीले भनेअनुसार अझै यातायात क्षेत्रको सिन्डिकेटको अन्त्य हुन नसकेकाले कुराभन्दा कामको प्रभावकारितामा ध्यान दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको ध्यान आकर्षण गराउनुभयो।
सिन्डिकेट तोडियो, मेरो आँखा त देखेको छैन सिन्डिकेट तोडियो, मेरो आँखा त देख्दा देखेको छैन, कहाँ तोडियो के थाहा छैन। भन्नु कति सजिलो छ, गर्न अलि अप्ठ्यारो छ। यसलाई अलि हामीले व्यवहारिकमा हेरौँ। अब हामीले एउटातिर प्रश्न तेर्साएर अर्कोतिर होइन, कसरी समस्याको समाधान गर्न सकिन्छ भन्ने बाटो सबै मिलेर देश बनाउनुपर्छ।
समिति सदस्य यज्ञबहादुर सुनुवारले सवारी दुर्घटनामा मृत्यु हुनेको संख्या दिनहुँ बढ्दै गइरहेको भन्दै जथाभावी सडक निर्माण र सञ्चालनको अनुमति दिने काम रोक्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको ध्यान आकर्षण गराउनुभयो।
त्यो एउटा विडम्बनापूर्ण परिस्थिति छ। जता डोजर चालकलाई सजिलो हुन्छ त्यता त्यता गाउँमा चाहिँ सडक निर्माण हुँदै जाने र चाहिँ सुरक्षाको दृष्टिकोणले त्यो सडक या कुन यातायात कुन का साधन प्रयोग गर्नु उपयुक्त हुन्छ त्यसबारेमा पनि उचित ध्यान नदिकन सडक सञ्चालनको अनुमति दिनुका कारण पनि दुर्घटनाहरू बढिरहेका छन्।
सवारी दुर्घटनाको बारेमा छलफल गर्न समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र ट्राफिक प्रहरी महाशाखा प्रमुखलाई छलफलमा बोलाएको थियो। जहाँ तहीँ असन्तुष्टि, कतै नेताका सन्तुष्टि, कतै जनताका। त्रिशुली नदीको बहाव नै रोक्ने गरी जलविद्युत आयोजना बनाउन लागेको भन्दै बेत्रावतीका बासिन्दाले विरोध गरेका छन्। पर्फेक्ट इनर्जी डेभलपमेन्ट प्रणालीले अनुमति नलिइकनै विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता समेत गरेपछि स्थानीय बासिन्दा आन्दोलित भएका हुन्। उनीहरूले नदी नै सुकाउने र ऐतिहासिक तथा सांस्कृतिक महत्त्वलाई असर पार्ने गरी कुनै पनि निर्माण कार्य हुन नदिन चेतावनी दिएका छन्। नुवाकोटको उत्तर गयाका बासिन्दाले सोमबार ऊर्जा, जलस्रोत तथा सिँचाइ सचिव दिनेश कुमार घिमिरेलाई भेटी उत्तर गयाको संरक्षण गर्न ध्यान आकर्षण गराएका हुन्।
त्यो त बोर्डर नदी हो। अब के भने यतापट्टि रसुवा पऱ्यो, यतापट्टि नुवाकोट पऱ्यो, साझा नदी हो त्रिशुली भने उनले भनौँ न अब दुइटै हाम्रो तिनवटा गाविसले यहाँ विरोध पत्र दिएको छ, अनि सभासदले दिएको छ, जीविसले दिएको छ, अनि वातावरण मन्त्रालयमा दिएको छ, ऊर्जा मन्त्रालयमा दिएको छ, विद्युत विकासमा दिएको छ। अनि हाम्रो विरोधको चाहिँ स्वरलाई चाहिँ दमन गरेर जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध गर्न अहिले हजुर कहाँ आएका हौँ। भोलि विस्फोट पनि हुन्छ।
विकासको नाममा त्रिशुली नदीको प्राकृतिक बहावलाई परिवर्तन गर्ने वा रोक्ने काम मान्य नहुने स्थानीयको अडान छ। उनीहरूले उत्तर गयाको ऐतिहासिक महत्त्वको स्थलभन्दा करिब 200 मिटर माथि आयोजना निर्माणको व्यवस्था मिलाउन आग्रह गरेका छन्। बेत्रवतीका स्थानीयसँगको भेटमा सचिव घिमिरेले आयोजना निर्माणको सम्पूर्ण प्राविधिक पक्ष बुझेर आवश्यक कदम चालिने आश्वासन दिनुभयो।
यसको सबभन्दा पहिलो त स्ट्याटस अपडेट गर्छु म, होइन? यो कुन स्थितिमा छ, जस्तो टेक्निकलले पनि यो दुईटाको बिचमा कति ग्याप यहाँले भन्नुभयो 25 मिटर माथिसम्म राखिदिए हुन्छ भन्नुभयो होइन? त्यो कति ग्याप रहेछ, अब के रहेछ स्ट्याटस, त्यो सबै बुझौँ टेक्निकल्ली पनि, होइन? विभागसँग त्यहाँको सबै डेटाहरू मगाएर बुझौँ अनि अप्सनहरू हेरौँ, होइन? अब यो अनुसारको चाहिँ अप्सनहरू हेरौँ अनि छलफल पनि गरौँ। त्यसपछि अब यसलाई यसै त हो नि, इनिसिएट गर्दै जाने, सहमतिमा पुग्ने, निकासहरू निकाल्ने।
आयोजना निर्माणको अनुमति बिना नै विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता भएपछि यो विषय थप विवादित बन्दै आएको छ। पहिले खारेज भइसकेको आयोजना निर्माणको स्वीकृति फेरि लिन लागि हो। फेरि पनि असन्तुष्टिकै प्रसङ्ग नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानले सरकारले ल्याएको लेखा परीक्षण सम्बन्धी विधेयकप्रति आपत्ति जनाएको छ। आइक्यानका अध्यक्ष जगन्नाथ उपाध्याय र पूर्व अध्यक्ष टङ्क पनेरूले सरकारको निजी क्षेत्रको लेखा परीक्षणमा महालेखा परीक्षकको कार्यालयले निर्देशन दिन सक्ने व्यवस्थासहित ल्याएको लेखा परीक्षण सम्बन्धी विधेयक संविधान, कानुन तथा आफ्नो कार्यक्षेत्रमाथि हस्तक्षेप हुने गरी आएको भन्दै आपत्ति जनाउनु भएको हो। आइक्यानका अध्यक्ष उपाध्यायले निजी क्षेत्रको लेखा परीक्षण गर्ने जिम्मेवारी कानुनले नै आफूहरूलाई दिएको बताउनुभयो।
75को दफा 24मा चाहिँ जुन दफा 1, 2, 3, 4 आयो, त्यसमा चाहिँ महालेखा परीक्षकले संविधान र यस ऐन अन्तर्गत रही निजी क्षेत्रको लेखा परीक्षण सम्बन्धी व्यवस्थाका सम्बन्धमा नेपाल चार्टर एकाउन्टेन्ट संस्थालाई समय समयमा निर्देशन दिन सक्नेछ भन्ने जुन आयो, त्यसमा चाहिँ यो वास्तवमा यो लेखा यो चार्टर एकाउन्टेन्ट संस्थासँग रिलेटेड भएको हुनाले यो हामीलाई चाहिँ यो आएकोमा चाहिँ थाहा भएन र जब यो कुराको जानकारी भयो त्यसै बेला चाहिँ हामी चाहिँ सरकारवालासँग चाहिँ हामीले छलफल गऱ्यौँ।
सरकारले भने आइक्यानलाई कमजोर बनाउने काम कहीँ कतैबाट पनि हुन नदिने स्पष्ट पारेको छ। लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा निजी क्षेत्रको लेखा परीक्षणमा प्रश्न उठे जवाफ दिने निकायको रूपमा महालेखा परीक्षकको कार्यालय रहने व्यवस्था गर्न लागि आपत्ति जनाउनु पर्ने कुनै कारण नरहेको बताउनुभयो।
तर महालेखा परीक्षकले चाहिँ अडिट गरेपछि कुनै कैफियत देख्यो भने, नेपाल सरकारले देखा त होइन त्यो त, नेपाल सरकारले गरेको प्रचलित अभ्यासमा पनि कुनै कैफियत महालेखा परीक्षकले अडिटिङ गर्दा देख्यो भने त्यो अडिटको विषयमा यस्तो देखियो है भनेर चाहिँ भन्ने विषयमा लेखेर पठाउने कि भन्ने सम्बन्धको कुरा हो यो। र अर्को चाहिँ उहाँहरूलाई त्यो अधिकार खुम्च्याउने, अधिकार बङ्ग्याउने अथवा चाहिँ कमजोर बनाउने भन्ने किसिमको चाहिँ त्यस्तो मनसाय होइन।
सङ्घीय संसदको अर्थ समितिमा लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको छलफल जारी छ। प्रस्तावित विधेयकमा निजी क्षेत्रको लेखा परीक्षण सम्बन्धमा आइक्यानलाई आवश्यक निर्देशन दिन सक्ने उल्लेख गरिएको छ। सोही प्रावधान संविधान, कानुन र अन्तर्राष्ट्रिय लेखा परीक्षण प्रणाली विपरीत रहेको भन्दै आइक्यानले असहमति जनाएको हो। योहो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।